झण्डाले के चाहिँ गरेर राष्ट्रिय झण्डा फेर्नुपर्ने अवस्था आयो? अथवा पृथ्वीनारायण शाहको शालिग तोडेर नेपाली जनताको घर घरमा चाहिँ टिभी बज्छ, बाटो पुग्छ, टेलिफोन पुग्छ, मोटर किन्न पाउँछन्, मासु र भात खान पाउँछन्। कसैले भनोस् पृथ्वीनारायण शाहले यो देश खडा गरेको होइन भनेर कसैले भन्न सक्छ? उहाँको अगुवाईमा नेपाली जनताले, नेपाली सेना, सम्पूर्ण जनताहरू मिलेर खडा गरेको होइन यो देश, यो देशको अस्तित्व। म अर्को कुरा के भन्न चाहन्छु भने अहिलेका कैयौँ यहाँका बुज्जडहरूले, बुजक्कलहरूले, नेताजीहरूले स्टालिन र लेनिनको फोटो अफिसमा राख्छन्, घर घरमा राख्छन्, पूजा गर्छन्, खाता ओढाउँछन्। म भन्न चाहन्छु नेपाली जनताको अगाडि, लेनिन र स्टालिनले नेपाल र नेपालीको लागि के गरे? स्टालिनले के गर्यो नेपाल र नेपालीको लागि? र उहाँलाई पूजा गर्नु पर्यो? एक्सेप्ट उहाँले मिलियन्स अफ पिपुल आफै मार्नुभयो उहाँले। यो त वास्तविकता हो, इतिहास हो यो। तर पृथ्वीनारायण शाहले यो देश खडा गर्यो। He is the father of the nation, he is the father of this army. त्यसैले पृथ्वीनारायण शाहको फोटो त्यहाँ छ। त्यो मात्रै होइन, म प्रधान सेनापति हुँदाखेरि नेपाली सेनाको हरेक ब्यारेकमा पृथ्वीनारायण शाहको फोटो राख्नु भनेर मैले भनेको र राखेका छन्, अहिलेको नेतृत्वले राखेका छन्। म गौरव गर्छु यो नेतृत्व। के यो वास्तविकता होइन र? पृथ्वीनारायण शाहको नाम मेट्दैमा नेपालको के भन्छ यो गोर्खाको नाम चाहिँ मेटिन्छ र इतिहास मेटिन्छ र? इतिहास त मेटिँदैन। त्यसो भए त क्रोमवेलको त नामै सुन्न नपर्ने बेलायतमा। मलाई छसी भवनमा आएर दुईटा एम्बेसडर साहबले, ती उहाँकै केही नेताहरूले पनि भने, ओ राजाका रानीका फोटो सबै रहेछन्, सारा राजाहरूको पुरानो राजाहरूको फोटो पनि छ त्यहाँ राखेको थिएँ, त्यो पहिलादेखि राखेको। मैले भने it's a history. Don't you know that Cromwell is the best hospital, one of the best hospital in London? त्यसो भए क्रोमवेलको त नामै नसुन्नु पर्ने हो नि त्यहाँ। किन? इतिहास इन्डियामा हेर्नुहोस्, कैयौँ बेलायती जर्नलहरूका बेलायती नेताहरूका फोटोहरू बनाएर राखेका छन्, स्ट्याचु छ त्यहाँ। इतिहास हो नि, इतिहास त मेटेर मेटिँदैन।
सो ऐतिहासिक रूपमा तपाईँले
त्यस कारणले म चाहिँ गौरव गर्छु, मेरो शान हो, मेरो रबाफ हो, रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो, नेपालीहरूले गौरव गर्नुपर्छ। हाम्रो धरोहर हो यो, हाम्रो सास प्रश्वास हो यो, मेरो मुटुको ढुकढुकी छ त्यो झन्डामा, त्यो पृथ्वीनारायण शाह। म गौरव हुन्छु यो भन्न पाउँदा।
यस्तो विश्वास गर्ने मान्छेले नेपालको अस्तित्वलाई यसरी एकात्मक रूपमा चाहिँ नि स्वीकार गर्ने मान्छेले नेपालको भविष्य कस्तो देखिन्छ एकचोटि बताइदिनुहोस्। सङ्घीयतामा जानुपर्छ भनिरहेका छौँ,
मलाई भूषणजी, यो सङ्घीयता संरक्षण दिने भन्नेमा म व्यक्तिगत हिसाबबाट म सेटिस्फाई छुइनँ। सङ्घीयता के को लागि, किन सङ्घीयता, कस्तो अवस्थामा सङ्घीयता आत्मनिर्णयको शक्तिसहितको सङ्घीयता, त्यो विषय युएनले किन गरे अथवा लेनिनले किन त्यो भन्नुभयो, यसको आफ्नै इतिहासहरू छ। नेपालको सन्दर्भमा यो त अलरेडी युनिफाइड, यस्तो सानो टाइनी युनिट इन्डिया र चाइनाको बिचमा हेर्दा त इनफ्याक्ट नथाहा पाएको मान्छेले त के भन्छ त्यो म्याग्निफाइङ ग्लास लाएर हेर्नुपर्छ यस्तो, तर it's a unified country हो। अब यसलाई चाहिँ 14 राज्य गराउने छ फर इक्जाम्पल। अब हेर्नुहोस्, 14वटा गभर्नर, 14वटा चाहिँ मिनिस्टर, प्राइम मिनिस्टर, अब 14वटा चाहिँ आर्मी के अरे पुलिस चिफ दुनियाँभर हुनु पर्यो। अब तिनीलाई गाडी चाहियो, घर चाहियो, 14वटा गभर्नर चाहियो, थाम्न सक्छौँ हामीले आर्थिक हिसाबले पनि? त्यसको बदला मलाई के लाग्छ भने भूषणजी, नेपाली जनताले त्योभन्दा पनि हक अधिकार खोजेको हो, शिक्षा खोजेको हो, equal access to every resources of the country, equal access to every agencies of the country, त्यो पो खोजेको होइन र? अनि संरक्षण, दलितहरूलाई संरक्षण दिने के दिने रे? संरक्षण दिनु भनेको मतलब त्यो दलित त त्यहाँभन्दा कहिले पनि नउठे त त्यति त्यही घेराभित्र मात्रै बस भनेको होइन। त्यसको बदला त्यसलाई शिक्षा किन नदिने? त्यसलाई एक्सपोजर शिक्षा दिएपछि त्यो आफै प्रतिस्पर्धामा आइहाल्छ नि, कसैले संरक्षणै दिनु पर्दैन। यो बेटर अपर्च्युनिटी होइन र? के होइन?
हामी गलत बाटो गइरहेका छौँ।
मलाई त त्यस्तै लाग्छ। नेपाली जनतालाई हक अधिकार दिनु पर्यो। तराईवासी, पहाडवासी, भित्री मधेसी, हिमालवासीले नेपाल मेरो हो, मेरो पनि त्यत्तिकै अधिकार छ, नेपाली सेनामाथि पनि नेपालको त्यो भावना पनि दिनु पर्यो। त्यसको लागि शिक्षा सबभन्दा पहिला, शिक्षा, शिक्षा, इक्वल अपर्च्युनिटी, इक्वल डिस्ट्रिब्युसन।
होइन त यदि तपाईँको अहिले व्यक्त गरिरहनु भएको धारणा यदि सही हो भने नेपालमा राजनीति गर्नेहरू सही बाटोमा हिँडिरहेका छन् त?
उहाँहरू आफूले भनिराख्नु भएको छ हामी सही बाटोमा छैनौँ भनेर। सङ्घीयता कहाँबाट आयो?
कहाँबाट आयो
यसै थोपरियो।
कहाँबाट?
र अहिले जुन यो जाति जनजातिका भेगीका नाउँमा जुन राज्यको विभाजन भइरहेको छ, खास गरेर माओवादी तर्फबाट, हेर्नुहोस् यो कम्युनल भाइलेन्स, कम्युनल कन्फ्लिक्ट सुरु भइसकेपछि यो कहिले पनि अन्त हुँदैन। मिडल इस्टमा हेर्नुहोस्, अफ्रिकन कन्ट्रिजहरूमा हेर्नुहोस्, यो अनइन्डिङ जहाँ छ। यसले रक्तपात बाहेक अरू केही पनि निम्त्याउँदैन। यसले नेपाली जनतालाई सुख शान्ति अमन चयनसँग बस्न दिँदैन। यसले रक्तपात मचाउँछ, एकअर्कामा झै झगडा, मारामार, काटाकाट, कुटाकाट। यति राम्रोसँग नेपाली जनता जस्तो मिलेर बसेको संसारमा सायदै म 1980मा हो कि 1973मा हो क्या, म युकेमा हुँदाखेरि एउटा इन्साइक्लोपिडिया पढेको थिएँ मैले। त्यहाँ के भन्थ्यो भनेदेखि King Mahendra rules in a country, in one of the most के भन्छ त्यो poorest country with happy people, poorest country but with happy people भन्थ्यो। हाम्रो त्यस्तो थियो, त्यसरी मेलमिलाप आनन्दसँग बाँडचुँड गरेर एकअर्का, न मुस्लिमलाई कसैले हिन्दूले गाली गर्थ्यो, न क्रिस्चियनले गाली गर्थ्यो, न केही गर्थ्यो। हेर्नुहोस् यहाँ हाम्रो त्यो रोज अफ मस्कहरू त्यो नारायणटी अगाडि शाहजहाँले छापेको धेरै पहिलादेखि आएका होइनन्, खै कहिले झगडा तगडा कहीँ भएको देखिन्छ। त्यसरी मिलेर बसेको एउटा त्यो यस्तो सोसियल फ्याब्रिक भएको, सोसियल कोहेसिभनेस भएको देशमा अहिले जाति जनजाति धर्मको नाउँमा हेर्नुहोस् के भइरहेछ। अब यहाँभन्दा दुःखको कुरा एउटा नेपाली हुँ भनेर, त्यसैले मैले भनेको हामी सबभन्दा पहिला नेपाली हुनु पर्यो। नेपाल हाम्रो हो, सबैको साझा हो र नेपालको ठुलो छाना पनि सम्पूर्ण नेपालीहरू बाँच्न पाउनु पर्यो भनेको कारण त्यही हो। त्यसैले नेपाली सेना पनि सम्पूर्ण नेपालीहरूको साझा सम्पत्ति र साझा शक्ति हो भनेर मैले चाहिँ ठाउँ ठाउँमा के भन्छ भन्दै हिँडेको।
यहाँले आज अभिव्यक्त गर्नुभएका चिजहरू सुन्नुपर्नेहरूले सुनुन्, यहाँका मननयोग्य भावनाहरू मनन पनि गरियोस् र सर्वप्रथम नेपाली भएर जुन तपाईँले मनोभावनाहरू व्यक्त गर्नुभयो त्यो त कसैले नकार्नै सक्छ जस्तो मलाई लाग्दैन। यहाँले आज हामीलाई जुन किसिमको एउटा क्यान्डिड इन्टरभ्यू दिनुभयो सर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँ हामी सबैको एउटै चाहना, देशले सही बाटो लियोस्, शान्ति अखण्ड होस्, यही नै हाम्रो शुभकामना।
भूषणजी, thank you very much. मेरा कुराहरू राख्ने मौका नेपाली जनताको अगाडि यो मौका दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु र नेपाली जनतालाई म फेरि एकपल्ट निवेदन गर्न चाहन्छु कि यो रुक्माङ्गद पनि एउटा साधारण नेपाली हो, तपाईँहरू जस्तै शान्तिको पक्षपाती हो, शान्तिकामी हो। Thank you.
Thank you.